नमस्कार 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 बाबु, नमस्कार नमस्कार। बस बाबु बस। ओ आमा पनि बस्नु बस।
नमस्ते दाइ।
ए नमस्कार बाबु, तिमी पनि आएछ?
म त अघिदेखि नै आएर बसिरहेको, सब काम साम छोडेर आएको।
मास्टर आएछैन अझ।
खबर त गरेको थिएँ दाजु।
ए रमेश कहाँ छस् बाबु? आऊ त्यो मास्टरलाई खबर गरेन?
आएछु दाजु। गरेको थिएँ त दाजु।
आउँदै होला। खासमा के छ कि हामी बगलको गाउँमा कुराकानी गरेर आएछौँ। तिमीहरू सोचिरह्यो होला कि दाजुले किन बोलायो भनेर। खास कुरा
दाजु नमस्कार है, नमस्कार है, नमस्कार है सबै।
मास्टर त यतिखेर पो ल।
पल्लो गाउँ पुगेर आएको अलि ढिलो भयो दाजु।
आयो ठिकै छ, न त विद्यार्थी जस्तो यो पनि गयल भइहाल्थ्यो कि। ठिक छ ठिक छ। खास कुरा के छ कि तिमीहरू हाम्रो घर हेरिस्,
हेरे पुरा झक्की झकाउँछ
हेरिसक्यो,
फरक छ नि, पुरा फरक छ नि।
एकदमै।
सब सजावट, सब सजावट। ल
यो जस्तो पोस्टर हेर, स्थानीय तह अन्तर्गत गाउँ सभा नगर सभा गठन, यो सब हामी चुनावको निमित्त हामी यो सब गरेछु। अब कुरा के छ कि सबजनालाई हामी भन्न चाहन्छु, सबलाई थाहा छ नि कि चुनाव आएछ।
थाहा छ दाइ, थाहा छ।
ए थाहा छ? टाउको हिला,
त्यसलाई त 10 दिनदेखि भनिरहेछु मैले।
तिमी आफै भनिरहेछ। ठिक छ बाबु, सबजना जो पनि भोट हाल्ने उमेर भएको छ सबजनाले आफ्नो मतको प्रयोग गर्ने भोट हाल्नुपर्छ। पर्छ पर्दैन?
पर्छ।
त आज हामी के भन्दैछु कि भोट हाल्ने आफ्नो अधिकारको प्रयोग गर्नु। अब त्यसको निमित्त हल्का के छ कि भोट हाल्ने तरिका छ। हामी भन्दैछु भोट कसरी हाल्ने। हामी भोट कसलाई हाल्ने भने छैन, भोट कसरी हाल्ने, कसलाई हाल्ने त्यो तपाईँको अधिकारको कुरा हो नि, तर कसरी हाल्ने हामी तपाईँलाई भनिरहेछौँ।
ए दाइ पनि भोट कसरी हाल्ने रे? यसरी हाल्ने नि। दाइलाई पनि थाहा रहेनछ ल, यसरी हाल्ने।
के यसरी सही तरिकाले हालेन भने बदर भइहाल्छ, दिमाग खराब गर्छ बक्लो। यो बक्लोले यार यो को मान्छे हो यार, यसको दिमाग छैन यो। हामी के भन्ने, यसरी उसरी होइन, सही तरिकाले हालेनस् भने तिम्रो भोट बदर भइहाल्छ बक्लोले यार। हामी तपाईँलाई भनिरहेछौँ, धेरै पढ लेखेको मान्छेहरूले भोट हाल्न गलत गरेछ के बाबु। त्यसको एउटा सही तरिका छ, त्यो तरिका अनुसारको भोट हाल्नुपर्छ।
भोट त हाल्ने दाजु, अहिलेसम्म परिचय पत्र पाए छैन हामीले। भोट कसरी हाल्ने दाजु?
अब पुरा स्टाइलिस सोधेछ क्या मान्छे, हाम्रो गाउँको स्टाइलिस केटा होइन।
दाजु। पुरा स्टाइलिस केटा।
ए बाबु हेर, हामी जुन तरिका भनिरहेछु तँलाई सब भन्छु, यो कुरा त गाउँमा सबलाई गएर भन। यो असार 11, 12 र 13 गते निर्वाचन आयोगको कर्मचारीहरूले तपाईँको मतदानको जुन केन्द्र छ त्यो केन्द्रमा तपाईँको तस्बिर सहितको फोटो सहितको, यसको पनि फोटो आउँछ बाबु, ए तेरो फोटो सहितको मतदाता परिचय पत्र दिनुहुन्छ। त्यो मतदाता परिचय जुन तपाईँ आफ्नो लिने अनि भोट हाल्ने, त्यो लिन छुटाउनु भएन। सब बुझ्नुभयो? त्यो लाइसेन्स वाइसेन्स देखाएर भोट हाल्न पाउँदैन बाबु।
होइन दाइ, के हो? अनि कुनै मतपत्र यत्रो छ, कुनै यत्रो छ, कुनै यत्रो छ। होइन म त आफै कन्फ्युजमा छु त हौ।
के त्यो फ्युज उडिहाल्छ तपाईँको। तपाईँ भनिरहेछु, हामी तपाईँलाई भन्दैछु कि जस्तो कि तपाईँलाई धेरै भोक लाग्यो भने तपाईँ धेरै खान्छ, थोरै भोक लाग्यो भने थोरै खान्छ। जहाँ धेरै उम्मेदवारी छ त्यसको मतपत्र ठुलो छ, जहाँ उम्मेदवारी थोरै छ त्यसको मतपत्र सानो छ।
दाजु।
कुरा सिम्पल छ क्या, धेरै दिमाग लगाउनु छैन क्या।
तर छ नि भाइ, भोट त हाल्ने, अब कतिजनालाई हाल्ने, कसरी हाल्ने त्यो पनि भनिदिनु पर्यो नि।
हे हरबराउनु नै के, यहाँ सुन्नुहोस्, पहिला सुरु त हरबराउनु नै, हरबरायो भने भोट गलत हुन्छ होइन।
हो दाजु,
पहिला नियम छ नहरबराउने। हामी तपाईँलाई बताइरहेछौँ, पुरा तयारीका साथ आएछौँ। हामी पुरा बगलको गाउँमा पनि यही गरेर आए है, तपाईँहरूलाई पनि हामी त्यही भन्दैछौँ। मतपत्र देखा बाबु, देखाए।
देखाइहालेँ दाजु,
अब हेर, तपाईँलाई हामी देखाइरहेछौँ, यो जुन छ कि यो सबजना हेर्नुहोस्, यो हो मतपत्र।
लिइहालेँ।
त तपाईँहरू के बुझ्नु भने यो मतपत्र हो, यसमा 6 मतपत्र छ, 6 मतपत्र छ, तर उम्मेदवारी 7 जनाको छ। कतिजनाको?
7 जनालाई, 7 जनालाई।
जम्मा कतिजनालाई? केटी कतिजनालाई?
7 जनालाई।
ठिक छ, बाबु 7 जनालाई, ठिक छ। 7 जनालाई हामी भोट हाल्नु छ। त हेर्नुहोस्, first, second, third, fourth, fifth, six, seven. यो भनेको प्रमुखको लागि हो। गाउँको नगरको प्रमुखको निमित्त तपाईलाई जुन मनपर्ने पार्टी छ, मनपर्ने व्यक्ति छ, उसको निमित्त तपाईले छुट्याएको पहिलो भोट उहाँको लागि हो।
पहिलो कोठाको
पहिलो कोठाको। यो जुन पहिलो कोठा छ, सबजनाले बुझ्नुपर्ने कुरा यो भनेको अध्यक्ष वा प्रमुखको लागि हो। फेरि भन्नु पर्यो, यो स्कुलमा राम्रो पढेको छैन।
ऊ त कन्फ्युज भएछ नि त।
ठिक छ, यसको फ्युज उडाइदिन्छु। यहाँ सुन बाबु, यो जुन पहिलो कोठा छ यहाँ हेर्नुहोस्, यो मतपत्रको जतापट्टिको पनि यो साइडको पहिलो कोठा छ, त्यहाँ लेखेछ प्रमुख वा अध्यक्ष। जो मान्छेलाई तपाईँ भोट हाल्न चाहनुहुन्छ पहिला यहाँ हान्ने, यहाँ हानेर फेरि यहाँ हानिस् भने बदर भइहाल्छ, एउटा छान्नु छ।
पहिलो लाइनमा एउटा मात्र छान्नु पर्यो।
यहाँ सुन, अरू कोही कन्फ्युज आएछ यसमा? दोस्रो कोठा भनेको उपाध्यक्ष र उपप्रमुखको निमित्त हो। अब तपाईँ अध्यक्ष छानेपछि तपाईँ के जान्नुहुन्छ? उपाध्यक्ष छान्न वा उपप्रमुख छान्न जानुहुन्छ। त दोस्रो कोठामा कहीँ पनि एउटा भोट हाल्नु छ। यहाँ भोट हाल्यो त सकियो। अब यहाँ हालेर अर्को दोस्रो हाल्यो भने बदर, त्यो ढुस भइहाल्छ के। अब तेस्रोमा छ वडा अध्यक्ष। तपाईँको ओडामा जो अध्यक्षको रूपमा उठ्न खोजिरहनु भएछ वा उठ्नु भएछ, उहाँको निमित्त छानेको भोट हो यो। तेस्रो नम्बरको कोठा कसको लागि हो?
अध्यक्षको लागि,
आइसक्यो मलाई।
अध्यक्ष मात्रै न, वडा अध्यक्षको लागि हो। वडा अध्यक्षको लागि। त तेस्रो नम्बर कोठा कसको लागि हो?
वडा अध्यक्षको लागि,
भेरी गुड, भेरी गुड। 3 नम्बरसम्म हामी फेरि दोहोऱ्याउँछु। पहिलो नम्बरमा अध्यक्ष र प्रमुखको लागि, दोस्रो नम्बरमा उपाध्यक्ष र उपप्रमुखको लागि, र तेस्रो नम्बरमा
वडा अध्यक्षको लागि,
केटी कसको लागि? त भन न, क्या गरिरहेछु। अब चौथो नम्बरको कोठा हेर, यसलाई याद गर्नु। चौथो नम्बरको कोठा, यो हो महिला वडा सदस्य। तपाईँलाई जुन कोठामा भोट हाल्नु छ त्यसमा हाल्ने। यो भनेको के हो त? महिला वडा सदस्यको लागि हो। तपाईँको जब अब आफ्नो ठाउँबाट जो महिला वडा सदस्य उठ्नु भएछ उहाँको निमित्त हाल्ने भोट हो यो। कुरा बुझ्यो? कसको लागि?
महिला वडा सदस्य।
बहुत फास्ट जानेछ दाजु।
अरू महिलाहरू चाँडै सिकेछ।
हो दाजु,
गुड, महिला वडा सदस्य, ठिक छ, ठिक छ। अब यो 5 नम्बरको जुन कोठा छ भेरी इम्पोर्टेन्ट, यो हो दलित महिला वडा सदस्यको निमित्त।
दलितको पनि छ।
यो कोठा नम्बर 5 जुन छ त्यो हो दलित महिला वडा सदस्यको निमित्त। तपाईँकोबाट कोही महिला त्यसरी उठ्नु भएछ भने कसलाई भोट दिन चाहनुहुन्छ त्यसमा तपाईँ छाप लगाउनुहोस्।
5 नम्बर कोठाको
5 नम्बर कोठा। अब हामी 6 नम्बर कोठामा जान्छौँ। हेर, 6 नम्बर कोठा हल्का तपाईँहरूलाई बुझाउँछु के, बडा इन्ट्रेस्टिङ छ। केटी ध्यान दिएर सुन, केटा ध्यान दिएर सुन, ध्यान दिएर सुन सबजना। 6 बडा इन्ट्रेस्टिङ छ। 6 नम्बर कोठा बडा इन्ट्रेस्टिङ। यहाँ हेर, एउटा कोठामा दुईटा बनाएछ के। अब यसमा हेर, एउटा चिन्ह त्यहाँ दुईटा चिन्ह हुन्छ, एउटामा एउटा चिन्ह, अर्कोमा दुईटा चिन्ह। यो भनेको मतलब फेरि यसमा एकजना या दुईजना होइन, यहाँ एकजना यहाँ एकजना हो। अब यसमा तिमी जुन पनि कोठामा तिमी छाप लगाउन सक्छौ, तर दुईटा मात्रै। कति?
दुईटा मात्रै,
तिमी यहाँ पनि लगाउन सक्छ, यहाँ पनि लगाउन सक्छ, यहाँ र यहाँ लगाउन सक्छ, यहाँ र यहाँ लगाउन सक्छ, तर छान्नु छ जम्मा कति?
दुईजना, दुईजना,
कति? हामी जम्मा कतिजना छान्छु?
7जना।
Very good. हेर्नुहोस्, यसमा गलत गर्नुभयो भने भोट बदर हुन्छ। के हुन्छ?
बदर हुन्छ।
हामीले बदर भनेको बताया काउन्टर हुँदैन तपाईँको भोट, के
गडबडाउँछ।
भनेको गन्ती हुँदैन।
गन्ती हुँदैन।
हाल्नु नहाल्नुको कुनै मान्यतै छैन।
हाल्नु नहाल्नुको कुनै मान्यता छैन। हो, गुड। त अब हामी यहाँबाट जम्मा 7 जना मान्छे छान्छौँ। कुरा बुझियो?
बुझ्यो।
कुरा बुझियो? त अरू कुनै कुरा छ सोध्नु पर्ने केही छ भने भन्नुहोस्, हामीलाई पनि अरू त हामी बताउँछु, तर कोही छ केही छ सोध्ने?
एउटा कुरा दाजु, म अलिकति कन्फ्युज छु,
मास्टरै कन्फ्युज भइरहेछ। भन्नुहोस्।
म अलिकति क्लियर हुन चाहन्छु होइन, मैले धेरैलाई बुझाउनु पनि पर्नेछ, हो बुझाउनु पर्नेछ।
राम्रो कुरा, राम्रो कुरा, राम्रो।
यो भोट हाल्न जाने बेलामा नि मतपत्र यही हुन्छ कि चिन्हहरू यही हुन्छ कि अरू के के हुन्छ बताइदिनुहोस् न।
बडा गहन कुरा सोध्नुभयो मास्टर साहब, तपाईँलाई हामी बताउन चाहन्छु। दोस्रो चरणको स्थानीय तहको असार 14 गते जुन भइरहेछ निर्वाचन, त्यसको लागि फोटोसहितको मतदाता परिचय पत्र लिने दिन असार 11, 12 र 13 गते परिचय पत्र जुन छ लिन जानुहुन्छ, त्यस बेलामा पनि ओरिजिनल सही मतपत्र जुन जसमा तपाईँ भोट हाल्नुहुन्छ त्यो देखाएर त्यहाँका कर्मचारीहरूले तपाईँलाई कुरा बुझाउनुहुन्छ क्या। कुरा बुझ्नु भएन? कुनै कुरामा दुविधामा पर्नु छैन। र जुन दिन तपाईँ आफ्नो मतदान गर्न जानुहुन्छ त्यस दिन पनि तपाईँको केन्द्र बाहिर ओरिजिनल सकली सकली जे छ कि मतपत्र टाँगेको हुन्छ क्या, टाँसेको हुन्छ त्यसमा।
सकली
भनेपछि भोट हाल्ने मतपत्रमा अर्कै चिन्ह हुन्छ।
हो, जुन जुन पार्टीको आफ्नो आफ्नो चिन्ह हुन्छ त्यो पार्टीको चिन्ह हुन्छ। अब तपाईँले छान्नु पर्यो कि कुन पार्टीको चिन्हमा तपाईँ भोट हाल्नुहुन्छ, त्यो तपाईँ आफै क्लियर हुनुहोस्।
स्वैच्छा
र अब अर्को कुरा के भन्दाखेरि त्यो जुन केन्द्रमा तपाईँ भोट हाल्न जानुहुन्छ नि, त्यस बेला पुरा मतपत्र हेर्ने अनि दिमाग क्लियर बनाएर अगाडि गएर भोट हाल्ने।
क्लियर भएर।
अरू कुरा कुनै कुरा छ? कन्फ्युजनवाला कुरै छ?
दाजु के गर्यो नि मत बदर हुन्छ, एकचोटि भनिदिनु न, अघिदेखि उसले पनि बुझ्न चाहिरहेको छ।
खास कुरा के छ? मतपत्र देखा, देखा मतपत्र। पहिला सुरु तपाईँको जुन ओरिजिनल मतपत्र जुन तपाईँ लिएर जानुहुन्छ त्यसमा यहाँ यो जुन अधिकृतको छ नि, यहाँ मतदान अधिकृतको सही भनेछ, पहिला सुरु त्यो सही त गराउनु पर्यो।
ए सही भए सही हुनु पर्यो,
यो सही भएन भने यो गलत हुन्छ। स्वस्तिक चिन्ह देखा, यस्तो हुन्छ स्वस्तिक चिन्ह।
यहाँ छ दाजु।
यो इङ्क देखा, इङ्क भनेको मसी निलो, यो मसी यसरी लगाएर जुन कोठामा तपाईँ छाप लाउन खोजिरहनु भएछ नि, नलतपताउने, के गर्ने?
नलतपताउने।
र यही स्वस्तिक छाप लगाउने, कोही अङ्गुठा लगाइदिन्छ, कोही के लगाइदिन्छ, न स्वस्तिक साइन लगाने। र या तपाईँ यो समात पक्री, यहाँ हेर्नुभएछ, यहाँ खाली खाली कोठा जुन छ नि, काहीँ नलतपताइकन त्यहाँ एउटा लगाने,
चित्रको यतापट्टिको साइडमा।
त्यहाँ लगाने। अब त्यो लगाइसकेपछि नलतपताने, यसमा कुनै चिठी राख्न पाइँदैन, त्यो गर्यो भने बदर हुन्छ। यसलाई पट्याउँदाखेरि पनि सही तरिकाले पट्याउनु पर्यो, जस्तो कि यसलाई सही तरिकाले पट्याएर मतपेटिकाभित्र हाल्नु पर्यो। अब हामी तपाईँलाई सुरुदेखि बताउँछौँ एकचोटि फटाफट। जम्मा 7 जना मान्छे छान्नु छ। कतिजना छान्नु छ?
7।
प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, महिलाको जुन छ कि दलित महिलाको सदस्य, त्यसपछि अर्को महिला, त्यसपछि दुईटा अर्को छ। त जम्मा गरेर 7 जना छान्नु छ। कतिजना छान्नु छ? यानि कि हामीले भावनामा बोकेर 8 लगाइदियो भने बदर, त्यहाँ 7 जना मात्रै छान्नु छ। स्वस्तिक चिन्ह लगाउनु छ। स्वस्तिक चिन्ह कहीँ भाँचियो बिग्रियो भने जबरजस्ती गर्नु छैन। त्यहाँको कर्मचारीलाई गएर भन्नु छ कि तपाईँको स्वस्तिक चिन्ह यस्तो छ, हामीलाई सहीवाला दिनुहोस्, अर्को दिन्छ, दिनु पर्यो नि त।
अर्को दिन्छ।
अङ्गुठा उङ्गुठा नलगाने। त्यसपछि अरू के छ? अरू केही छ?
अरू त्यो पट्याउँदाखेरि मसी अर्कोतिर लाग्यो भने नि,
त्यो पहिला त्यसलाई राम्रोसँग हल्का सुक्ने टाइपको दिने, फेरि घन्टा पुरा घाममा नलगाउने क्या, त्यो सुकिहाल्छ, त्यसलाई हल्का पट्याउने र मतपेटिकामा खसाल्ने।
धेरै महत्त्वपूर्ण कुरा पो रहेछ।
दुईटाको बिचमा पनि हाल्न भएन, ऊ पनि बदर हुन्छ।
यो कुरा ल्याएछ क्या केटा। मतपत्र देखा, फेरि हामी बताइन्छु, हल्का फटाफट हेरिहाल। जस्तो कि तपाईँले यसको र यसको बिचमा यानि कि चिनामा लगाइदियो भने त्यो बदर भयो।
त्यो धरसम्म राख्नु नहुने।
बिस्तारै ठक्क यहाँ लगाने
ओहो,
भनेपछि धर्कोमा छुनु भएन।
भएन
न आर न पार बिचमा ठ्याक
बिचमा। त अब मत केन्द्रमा जाने बेलामा तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने, केन्द्रमा जाने बेलामा त्यहाँ तपाईँको ओरिजिनल यानि कि सक्कली मतपत्र राखेको हुन्छ। पहिले दिमागमा क्लिन हुने, क्लियर हुने कि निश्चय गर्ने कि हामी यहाँ यहाँ भोट लगाउँछु र केन्द्रभित्र छिर्ने, कसैको दबाबमा पर्नु छैन, कसैको दबाबमा पर्नु छैन, आफ्नो अधिकारको प्रयोग गर्नु छ।
छैन। अनि त एउटा कुरा, अब एउटालाई हान्यो पछि गएर फेरि ए यसलाई नहान्ने अर्कोलाई हान्छु भन्नु पनि पाइन्छ
पाइँदैन।
पाइँदैन?
अप्सन त पाउनु पर्ने हो नि।
जब लगा त्यो पहिल्यै सोच्ने, यसरी लगाएर फेरि होइन यसलाई मेटाइदिन्छु भनेर भन्यो भने बदर भइहाल्छ।
एउटा कुरा छ नि दाजु, अब त्यो एकचोटि हान्दाखेरि बिग्रियो भने अर्को फेरि मतपत्र दिन्छ कि दिँदैन?
त्यही भएर लगाउँदाखेरि होस पुऱ्याएर लगाउने।
पहिले नै सोचिहाल्ने।
होस पुगेन भने त बिग्रियो, खतम।
दाजु, त्यो 6 नम्बरको जुन दुईटा चित्र छ त्यो दुईटा छाप लगाउने हो।
होइन, यसले अघिदेखिको कुरा फेरि गडबडाइदियो। या सुन, हामी तँलाई बुझाउँछु। यो जुन दुईटा चित्र छ नि त्यो एक मान्छे हो, त्यो एक मान्छेलाई एक छाप लगाउनु छ। कुरा बुझिहाल्छस्? मान कि त र म चुनावमा उठेछु, तेरो पनि एउटा चिन्ह छ, मेरो पनि एउटा चिन्ह छ, त फरक बताउनको निमित्त तँलाई एउटा दियो, मलाई दुईटा दियो। कुरा बुझिस्? अब हामीले तिमीहरूलाई यो कुरा त भनिहाल्यो, अब तिमीहरूको पनि जिम्मेवारी हुन्छ।
हुन्छ हुन्छ।
त सबजनाले बुझ्नुभयो नि के गर्नु छ भनेर। मत आफ्नो अधिकार हो, यसलाई प्रयोग गर्नु छ। मतदानको निमित्त जुन दिन तोकिएको छ त्यो दिन अल्छी गर्न छैन, गएर भोट हाल्न छ र सही तरिकाले हाल्न। सबले कुरा बुझ्नुभयो नि? ठिक छ। अब के गर्ने भन्ने कुरा बुझ्यो? अब आफ्नो भोट जुन दिन हाल्नु छ त्यो दिन आफ्नो मत हाल्ने अधिकार प्रयोग गर्ने, मतदान गर्न जाने केन्द्रमा गएर आफ्नो मत हाल्ने, र सही तरिकाले हाल्ने। यदि सही तरिकाले हालेन भने त्यो मत के हुन्छ?
बदर हुन्छ,
बदर हुन्छ।
ल, अब तपाईँहरूको पनि जिम्मेवारी बन्छ नि कि यो कुरा त तपाईँहरूले पुरा अरू ठाउँमा पनि भन्नु पर्यो, आफ्नो साथीभाइ सबलाई भन्नु पर्यो।
जाने कुरो त भनिहालिन्छ नि।
जसले आफूले जानेको कुरा बुझाउँदैन नि त्यसको विद्या नष्ट हुन्छ।
दाजु, ऊ भोट हाल्ने समय पनि बताइदिनुहोस् न।
त तै
ए, भोट हाल्ने समय छ बिहानको 7 बजेदेखि बेलुकाको 5 बजेसम्म।
यो सही कुरा भनेछ बग्लो। बिहानको बेलुकाको
7 बजे।
5 बजेसम्म,
बेलुका फेरि 7 बजे हल्लिँदै जाला हुँदैन।
बिहानै पुग्नु पर्यो।
बिहानको 7 बजेदेखि बेलुकाको बिहानको 7 बजेदेखि
5 बजेसम्म, 5 बजेसम्म।
ल यो कुरा सबलाई भन्ने, हामी पनि बगलको गाउँमा अरू जानु छ। ल ल ल, हस् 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 हस्।
ल धन्यवाद, यस्तो राम्रो कुरा सिकाइदिनु।
बुझ्यो नि त होइन?